यदि पत्रकारले हामीलाई नजोगाएको भए कति कलाकारको त कति कति चिज हुन्छ क्या, हरेक चिज बाहिर निकाल्ने हो भने त नि कसैको केही पनि रहँदैन क्या। सेलिब्रिटी नहोला किन आउँछ, फेरि अर्को नयाँ आउँछ जान्छ। मैले मेरो पत्रकार साथीहरूलाई कसरी राखेको छु, उसलाई मेरो कति सम्बन्ध थाहा छ र के थाहा छैन, त्यो त मैले बनाउने हो नि त।
पत्रकारलाई डिस्टेन्समै राख्नुपर्ने रहेछ भन्ने जस्तो फिल भएको छ लाइफमा?
एकचोटि भएको थियो, यस्तो नराम्रोसँग पोर्ट्रे गर्दैछ कि कलाकार र पत्रकारलाई, जब कि हुन्छ नि हेर्दाखेरि यिनीहरू चाहिँ एकदमै नराम्रै काम गरिरहेछ जस्तो देखाइरहेछ क्या। खाना खाने बेला भयो, रोहन खाना खान आऊ भन्दा एकछिनमा आउँथ्यो नि त, आउँदै आउँदैन, आधी घन्टा भइसकेछ, कहाँ गयो।
कसले लग्यो होला त पूजाजीको ड्रोनलाई? तपाईँको दुश्मनहरूले? के लाग्छ?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
र यति बेला चाहिँ हामी पेप्सी कोलामा अहिले मात्रै खुलेको माछा हाउसमा छौँ। माछा हाउसमा आइपुग्नु भएको छ नायिका पूजा शर्मा र उहाँको हातबाट रिबन काटिएको छ। सुरुमा पूजालाई स्वागत छ र माछा हाउसमा आउनुभयो, रिबन काट्नुभयो, माछा पनि खानुभयो, कस्तो लाग्यो?
हजुर, thank you so much. हजुर, होइन, केही चिजको सुरुवात गर्दाखेरि त्यहाँ आफू पनि एउटा फ्यामिली जस्तै भएर इन्भल्भ हुन पाउँदा एकदम प्राउड मोमेन्ट लाग्छ र एकदमै खुसी लाग्छ। र अब कतिपय ठाउँमा जाँदाखेरि ए मैले पनि यो ठाउँमा ओपनिङ गरेको भने त्यो ठाउँलाई त्यही ठाउँमा गएर जाँदा आफ्नो फिल पनि आउँछ कि, अनि त्यही भएर खुसी लाग्छ, प्राउड मोमेन्ट। किन उहाँहरूले मलाई केही सोचेर उहाँबाट एउटा हुन्छ नि आएपछि हाम्रो केही माछा हाउसलाई केही एउटा हेल्प हुन्छ भन्ने एउटा जुन चाहिँ मलाई माया गर्ने अडियन्स होस् या जो पनि, अब जस्तै कसैलाई थाहा छैन भने पनि थाहा हुन्छ होइन, किनभने अनि यस्तो चिजहरूमा मलाई खुसी नै लाग्छ भनौँ
र विशेष गरी माछा हाउसको हाम्रो फ्यामिली हुनुहुन्छ, आवास हुनुहुन्छ, आस्था हुनुहुन्छ। मलाई लाग्छ पूजा यो माछा हाउसभन्दा अगाडि नै यो फ्यामिलीसँग कनेक्ट हुनुभएको छ र अलिक त्यो पनि सम्झौँ है।
एकदम। उसलाई खास मैले देखेको त अभियसली रेखा दिदीको फिल्ममै होइन, अनि त्यसपछि चाहिँ मैले उसको ठ्याक्कै बेमा पनि म गएको थिएँ, अनि त्यसपछि त्यो नयाँ फिल भएन कि आफ्नै अब रेखा दिदी भनेपछि त अब आफ्नो नै फिल हुन्छ, अनि यो म यहाँ ओपनिङ भन्दा नि आफूलाई आफ्नै ठाउँमा आएको जस्तो फिल भएको छ।
र त्यही त कतिपयलाई चाहिँ जिज्ञासा लाग्न सक्छ, रेखा दिदीको फ्यामिलीको रेस्टुरेन्ट ओपनिङ अनि तर पूजाबाट भइरहेको छ, यो चाहिँ कसरी भयो त्यो पनि भन्नु।
होइन, अब यस्तो हुन्छ, आफ्नो मान्छेको लागि आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्ने हो। जस्तै रेखा दिदीले आफ्नो अब छोरा हो नि त होइन, उहाँको छोराको लागि जहिले पनि वेलविसर हुनु नै हुन्छ त्यहाँमाथि, अनि हामी पनि रेखा दिदीको एज अ वेलविसर पनि हो, उहाँहरूको राम्रो होस् भन्ने चाहने व्यक्ति पनि हो त्यहाँमाथि, अनि मलाई नै चुज गर्नु भन्दाखेरि झन् त्यो एकदमै खुसी लागेको चिज हो।
हजुर। र कतिौँ पटकको आज यो रिबन कटाइ होला, याद छ हजुरलाई?
छैन, तर धेरै गरिसकेँ, तर अलमोस्ट अहिलेसम्म त्यसरी नै गना त छैन, तर जतिसम्म भएको छ सक्सेस भएको मैले देखाएको छु।
धेरै गरिसक्नु, लगभग कति होला एभरेजमा भन्नुपर्दा? हजुर। र आफ्नो पनि केही बिजनेस व्यवसाय सुरु गर्ने यहाँको केही सोच छ कि छैन?
यसरी यति धेरै रिबन काटिसक्नुभयो, तपाईँको समकालीन साथीहरू सबैजनाको धेरैजनाको रेस्टुरेन्ट कति क्याफे खोलिराख्नु भएको छ होइन? सो यो सक्सेस आफूले रिबन काट्दा यति धेरै सक्सेस पाइँदो रहेछ, आफैले आफ्नो रिबन काट्दाखेरि चाहिँ त्यो सक्सेस पाइएला कि कहिले सुरु गर्न?
आफैले रिबन काटेर चाहिँ कहिले व्यवसाय सुरु गर्ने सोच छ पूजाको?
मेरो अहिले चाहिँ त्यस्तो अरू व्यवसायिक चाहिँ सोचेको छैन, मैले अहिले फिल्म नै सोचेको छु, फिल्म नै प्रड्युस गर्छु भन्ने मेरो सोचाइ छ।
रेस्टुरेन्ट जाने बित्तिकै फर्स्ट अर्डर चाहिँ के गर्नुहुन्छ, के खान मन लाग्छ पूजाजीलाई?
रेस्टुरेन्ट जाने बित्तिकै फर्स्ट चटपटै होला, यस्तो यस्तै हो।
अब त माछा।
अब चाहिँ माछा
कतिको माछा लभर पूजा?
जस एकदम मनपर्छ, जस मनपर्नेमै पर्छ।
र रेस्टुरेन्ट जाँदा चाहिँ हुन्छ नि साथीभाइसँग धेरै जान मन लाग्छ कि फ्यामिलीसँग कि हुन्छ नि आफ्नो स्पेसल मान्छेसँग जान मन लाग्छ कि के छ पूजाजीको रोजाइ?
अहिले यति धेरै फेसिलिटिज आइसकेको छ कि होइन, घरमै बसी बसी पनि हामीले अर्डर गर्न सक्छ नि त होइन। यहाँको पनि I think त्यो प्रोसेस छ जस्तो लाग्छ, त्यो हुनु पनि पर्छ किन अहिले सबैजना मान्छेलाई इजी एसेसहरू मन पर्न थालिसक्यो कि। अनि रेस्टुरेन्टमा भन्दा पनि घरमा चाहिँ म अलिक प्रिफर गर्छु बेसी होइन, तर रेस्टुरेन्टमा आइसकेपछि हाम्रो ग्याङ एउटा हुन्छ नि अब आफ्नै टिमहरूसँग जाँदा चाहिँ त्यो अझै म बेसी चाहिँ प्रिफर गर्छु भनौँ न।
फिल्म क्षेत्रको साथीभाइ कि आफ्नै बाहिरको साथीभाइ?
यसो हुँदो रहेछ, आफूले जहाँ काम गर्यो कर्मथलोकै साथीभाइहरूसँग चाहिँ कुरा मिल्दो रहेछ। बाहिरकोलाई त मैले हेर्न यस्तो हुन्छ भन्दा पनि उनीहरू सुन्ने मात्रै हो क्या, एन्सर आउँदैन। अब हाम्रोमा चाहिँ दुःख सुख सबै कुरा सेयर हुन्छ, अनि त्यहाँ अझै कम्फर्टेबलको जोनमा बसिन्छ।
तर फेरि अब फिल्म क्षेत्रमा पत्रकार कलाकारहरूको सम्बन्ध चाहिँ अलिक त्यति प्रगाढ गर्नु हुँदैन भन्ने किसिमले चाहिँ सुनिएको छ, त्यसलाई के भन्नुहुन्छ?
भनिन्छ हाम्रो एउटा एकदमै सिम्पल ल्याङ्ग्वेज नङ र मासु भनेर। यदि पत्रकारले हामीलाई नजोगाएको भए कति कलाकारको त कति कति चिज हुन्छ क्या, यति जोगाइदिनु भएको छ नि, जब कि भित्र चिजहरू हरेक चिजहरू पनि हरेक चिज बाहिर निकाल्ने हो भने त नि कसैको केही पनि रहँदैन क्या। अनि त्यसमा हामीले के सोचेको छ नि, कति कुराहरू बचाइदिनुहुन्छ क्या, होला सानोतिनो त आउँछ नै होइन, तर कति चिजहरू बचाउनु भएको छ, नत्र त त्यो आफ्नोपन नै हुँदैन नि।
त्यसमा को नङ को चाहिँ मासु नङ त
मासु
को नङ्ग्रो मासु एटलिस्ट फेरि पलाउँछ नि त, आइ त आइरहन्छ नि त, काटेर फाल्यो
काटेर फ्याँकिन्छ होइन?
भनेपछि बिचमा
होइन,
भने।
अन एन्ड अफ भइरहेको छ होइन?
पत्रकार नङ हो कि सेलिब्रिटी चाहिँ नङ हो कलाकार?
सेलिब्रिटी नङ होला किन आउँछ फेरि अर्को नयाँ आउँछ जान्छ होइन, त्यही होला।
तर जहिले पनि अङ्गमा त भइरहेछ नि त होइन।
हामी पत्रकारिता पेसामा छौँ, पूजा कलाकारितामा प्रवेश गर्नुहुन्छ। एउटा पत्रकार र एउटा कलाकार साथी हुन सक्छ कि सक्दैन?
साथी
र साथी चाहिँ कुन हदसम्म हुने के लाग्छ तपाईँलाई आफूलाई?
कुन हदसम्म, अब त्यो त आफूले गराउने हो, कति हदसम्म जाने कति नजाने, आफ्नो प्राइभेट कति चिज राख्ने या प्राइभेट चिजलाई मलाई मतलबै छैन, सेयर गर्दा पनि केही फरक हुँदैन, त्यो सबैको आफ्नो हिसाबमा जान्छ। जस्तै म पूजा शर्मा, म अरू हुन सक्दैन होइन, जस्तै मैले मेरो पत्रकार साथीहरूलाई कसरी राखेको छु, उसलाई मेरो कति सम्बन्ध थाहा छ र के थाहा छैन, त्यो त मैले बनाउने हो नि त, त्यो त अब अरूको कुरा त मलाई थाहा छैन।
पूजाजी एउटा क्वेसन गर्छु है, जस्तै पत्रकारलाई साथी बनाएर चाहिँ कहिले रिग्रेट गर्नु भएको छ? होइन, नजिक धेरै नजिक चाहिँ नल्याउनै पर्ने रहेछ खासमा भनेको त पत्रकारलाई डिस्टेन्समै राख्नु पर्ने रहेछ भन्ने जस्तो फिल भएको छ लाइफमा?
एकचोटि भएको थियो होइन, त्यो चाहिँ केमा भएको थियो भने त्यो त धेरै पनि नखुलौँ होइन, तर एकचोटि चाहिँ भएको थियो, तर त्यो चिजले लेसन सिक्यो, ऊ पनि जोगियो म पनि जोगेँ, त्यसपछि हामी सिक्यो।
कस्तो अवस्थामा भएको थियो त्यो चाहिँ?
अब कति कुराहरू हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, मिस्टेकबाट त सिक्ने हो नि, त्यही हो।
पछिल्लो समय चाहिँ जुन कलाकार र पत्रकार बिचको सम्बन्ध छ, यो चाहिँ दर्शकले कसरी हेरिरहनु भएको छ जस्तो लाग्छ पूजाजीलाई?
जस्तो
दर्शकले चाहिँ खासै मैले हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो चाहिँ सोच्नु भएको छैन, तर यस्तो नराम्रोसँग पोर्ट्रे गर्दैछ कि कलाकार र पत्रकारलाई, जब कि हुन्छ नि हेर्दाखेरि यिनीहरू चाहिँ एकदमै नराम्रै काम गरिरहेछ जस्तो देखाइरहेछ क्या, जब कि त्यो होइन क्या। किनभने पत्रकार मित्रहरूलाई कतिपय ए हेर्नु न यस्तो यस्तो भइरहेछ, हाम्रो फिल्मको यस्तो यसरी प्रमोट गरिदिनु न है भन्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, राम्रो चिज पनि त छ नि होला, हामी टिकटक बनाउला अरे के गर्नुला, त्यो टिकटक माध्यम पनि उहाँहरूले हाम्रै चिजलाई प्रमोट गर्दा एउटा हेल्प गर्नुभएको हो, त्यसलाई हामीले नेगेटिभ लाने होइन, हामीले एक कलाकार नि पत्रकार पनि भयङ्कर हुन खोज्छ त्यो होइन, उहाँहरूले हाम्रो गीत आउँदाखेरि उहाँहरूले नै हामीलाई सपोर्ट गर्दै हो नि त होइन, न त उहाँहरूले नि हिन्दी गीतमा गर्न सक्नुहुन्छ, उहाँहरूको जति पनि गीत छ नि, तर एउटा सपोर्ट पनि गरिदिनु भएको, त्यो चिजलाई हामीले पोजिटिभमा पनि हेर्नुपर्छ क्या जस्तो लाग्छ।
अब यो सँगसँगै नि अस्ति भर्खर दिवाश्री निरौलाले चाहिँ म अब बाहिरी विदेशी गीतहरूमा चाहिँ टिकटक बनाउँदिनँ भन्नुभएको छ होइन, तपाईँको चाहिँ के छ यस विषयमा धारणा?
जति पनि
मेरो चाहिँ के विषय धारणा छ, गीत सङ्गीत भनेको कुनै पनि भाषा हुँदैन है गीत सङ्गीतमा चाहिँ, त्यो हिन्दी होस् या नेपाली होस्, त्यो हामीले कहिले पनि यो त्यो भनिँदैन क्या। मलाई चाहिँ गीत सङ्गीतमा चाहिँ अरू कुरामा के होला थाहा छैन, तर गीत सङ्गीतमा हामी भाषा हेरिँदैन जस्तो लाग्छ क्या।
र अब हामी यति बेला चाहिँ माछा हाउसमा छौँ होइन, अलिकता अब पूजाजीको लाइफमा चाहिँ माछा माछा भ्यागुता भएको कन्डिसनहरू कतिको आएको छ? तपाईँ अहिले माछा खोज्न जानुभएको तर भ्यागुता पाउनु भएको हुन्छ नि, रियल लाइफमा तपाईँले मुभी इन्डस्ट्रीमै त्यो पाउनु भएको होला, एक्सपिरियन्सहरू छ होला नि त, बताइदिनुहोस्
माछा माछा भ्याएको त त्यो त भाषा, त्यो त एकदमै भाषा।
जस्तै
कतिको भएको छ, कुन हदसम्म भएको छ त्यो पनि भनिदिनुहोस् न।
माछा माछा सोचेको थिएँ साँच्चै भ्याग्दै भएर निस्क्यो।
को
अब त्यो को भन्न मिल्दैन, तर बुझ्नेले बुझ्छ,
पानीभित्रको मान्छे।
अनि तपाईँले चाहिँ माछा सोध्नु भएको थियो, त्यो कन्डिसन लास्टमा गएर भ्यागुता भयो।
भ्याग्दै निस्क्यो।
कतिको असर पर्यो?
भनेपछि जो मान्छे
तर जो जहाँबाट आएको त्यही नै हुने रहेछ फेरि।
भनेपछि कुवाबाट आएको कुवामै गयो।
ओके, फेरि अर्को फेरि कुवाको भ्यागुता जति उठे पनि कुवाकै कुवामै कुवा हुन्छ भन्छ।
लास्टमा कुवाईमै झर्छ सही हो।
यो भनाइ चाहिँ कसरी तपाईँ अलि विस्तार गरिदिनुहुन्छ? सविस्तार।
कसरी बिस्तारै भन्नाले होइन क्या, मान्छेले जस्तो लागेको हेबिट त्यो छोड्न सक्दैन रहेछ क्या, त्यो भइ नै रहँदो रहेछ। त्यसलाई जति सुधार जे गर लास्टमा त्यही चिजमा आउँछ, त्यही हो।
ओके, अब रोनको पीडा कम भएको छ कि छैन पूजालाई?
रोनको पीडा त त्यो I think लाइफमा अब म सायद घरमा त म कुनै नयाँ फ्यामिली भित्राउँदिनँ पनि होला, किनभने मैले रोनलाई यतिसम्म मेरो अट्याचमेन्ट थियो नि त, कहिले पनि हामीले यति धेरै अट्याचमेन्ट हुनु हुँदैन रहेछ क्या, त्यहाँबाट फिल भयो। ल रोनलाई धेरैजनाले खोज्दै पनि हुनुहुन्छ होइन, उहाँ म्यासेजहरू आउँछ, I don't know, मलाई हामी सिम्पल नर्मल मान्छेहरूको पनि अब एउटा फेसबुकमा राख्दा पनि भेटेको छ क्या 3 दिनमा, तर रोनको मैले यति गरेँ होला, कतिले सपोर्ट गर्नु होला, रोन पाएकै छैन क्या। अनि त्यसको मतलब उहाँहरूले राखिदिने नै भएको होला क्या, म राख्छु नै भनेर राख्नु भएको होला। रोन जहाँ छ प्लिज राम्रोसँग राखिदिनु होला, माया गर्नु होला, किनभने त्यो मैले बच्चा जस्तै गरी नै राखेको थिएँ क्या, त्यो मान्छेको बच्चा जस्तै हेबिट छ त्यसको पनि।
त्यो हराएको प्रसङ्ग अलिकति बुझौँ न है, कसरी?
कसरी चाहिँ हराएको
हराएको चाहिँ के भयो भने गाडीमा मेरो फोन थियो, अनि फोन लिन जान्छु, त्यसको घन्टी मैले त्यो दिनै नलाएको फेरि, अनि अलिकति खुल्ला थियो गेट, ऊ यताबाट गएछ म यताबाट गएछ, अनि म ढोका लाएर गएँ माथि सिधै रुममा। खाना खाने बेला भयो, रोन खाना खान आऊ भन्दा एकछिनमा आउँथ्यो नि त, आउँदै आउँदैन, आधी घन्टा भइसकेछ, कहाँ गयो गयो।
कसले लयो होला त पूजाजीको रोनलाई? तपाईँको दुश्मनहरूले? के लाग्छ?
खै धेरै माया गर्नुहुन्न, आँखा लाग्छ भन्छ है होला।
त्यो रोन हराएको 2-3 दिनसम्मको अवस्था चाहिँ कस्तो थियो? पूजाले कसरी कटाउनु भयो?
मैले कति धेरै मेरो काम थियो, मैले 4वटा प्रोजेक्टहरू मैले छोडिदिएँ, किनभने म निस्किन पनि मन लागेन। त्यो प्रोजेक्टहरू अरूहरूले गर्नुभयो, तर त्यो चिज कहिले नि फिर्ता आउँदैन रहेछ भन्ने मनमा बसिसकेपछि चाहिँ अनि म अस्ति 2 दिन त भयो म निस्केको थिएँ।
डग यदि रोहन भेटिएन भने पूजाजीको घरमा अर्को डग आउँछ कि आउँदैन?
मम्मीले चाहिँ सकेसम्म अब अर्को नल्याउने, रोन नै। अब रोमियो छैन, रोमियो त हाम्रो उता साथीकोमा छ।
रोमियो छ नि अलरेडी है।
रोनलाई चाहिँ मैले उसको रोन र रोमियोसँगै बस्न सकेको थिएन क्या।
तपाईँ धेरै रात रोएको जस्तो हामीले देख्यौँ क्या, यति साह्रो पीडा भएको। अहिले पनि त्यस्तै इमोसनल हुनुभयो।
मेरो लाइफमा कुनै चिज पनि छुट्याएको थिएन, त्यो फर्स्ट टाइम छुटेको भएर त्यो भएर।
रोन हराइसके पछाडि चाहिँ केसम्मको अवस्था आयो घरमा हुन्छ नि, मम्मीको अवस्था कस्तो थियो?
मम्मीले मलाई केयरलेस भन्यो, गाली मैले उल्टो खाएँ, आफ्नो छोरा गइरहेको छ मैले गाली खाइरहेको थिएँ, त्यस्तो भइरहेको थियो।
कतिको गाह्रो थियो त्यो समय आफूलाई सम्हाल्नको लागि?
र अर्को टेबल छ सानो केकलाई।
एकदमै एक्लोपन भयो। अनि अब जस्तै सुत्दाखेरि होस् या मलाई मम्मीले तलबाट बोलाउँदाखेरि उसले मलाई बोलाउँथ्यो, हिँड कि हिँड भनेर जस्तो गराउँथ्यो। एउटा अहिले त घरै शून्य लाग्छ क्या, कोही छैन जस्तो, घर जान पनि मन लाग्दैन। पहिला मलाई काम सकाएर छिटो घर जाउँ लाग्थ्यो, अहिले मलाई घर यहाँ जाउँला नि त्यस्तो हुन्छ।
सबभन्दा पहिला त thank you हजुरलाई होइन, thank you for coming.
हजुर,
हाम्रो इन्भिटेसन स्वीकार गरिदिएर आज इनागुरेसनको दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै खुसी लागेको छ। अघि हजुरले भने जस्तो जहाँ जहाँ रिबन काटेर ओपनिङ गरेको छ त्यहाँ राम्रो भएको छ भने जस्तो हामीलाई पनि त्यो होस् होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो त अफकोर्स हुन्छ,
र यो माछा हाउस भन्ने रेस्टुरेन्ट बनाउने कन्सेप्ट चाहिँ 2-3 वर्ष अगाडिदेखि थियो दिमागमा। अनि कसरी गर्ने के गर्ने, माछा जस्तो केस काठमाडौँमा कसैले नगरेको नयाँ कुरा हो। अनि त्यसलाई वर्कआउट गर्दै जाँदा यो समय बितेको, ठाउँ खोजियो, लकडाउनले अलिअलि दुःख दियो होइन, त्यो सबै हुँदै जाँदा आज यो पोइन्टमा आइपुग्दा त्यो सानो राखेको एउटा सोच एउटा विचार आज यति भएर हामी यसरी भेला हुन पाउँदाखेरि मलाई चाहिँ एक लेभलमा I'm successful भन्ने चाहिँ फिल चाहिँ भएको छ। अब नेक्स्ट ठुलो स्ट्रगलको पाटो आउँदैछ, बनेर सक्यो, ओपनिङ भयो होइन, अब बेस्ट सर्भिस कसरी दिने, बेस्ट फिसको टेस्ट कसरी दिने, त्यो सबै कुरामा हामी वर्कआउट गर्दैछौँ। प्लान चाहिँ त्यसरी नै सुरुवात भएको हो।
फिल्म खेल्न हिँडेको केटो कसरी यो यतातिर चाहिँ अल्झिनु भयो होइन, र फिल्मतिर अब के क्विट हो कि के हो त्यो यता?
माछातिर अल्झिनु।
यस्तो अब यो कुरामा चाहिँ फिल्म खेल्न हिँडेको चाहिँ एक टाइममा थिएँ होइन, अनि एउटा काम पनि गरियो। तर सबैभन्दा नरमाइलो कुरा चाहिँ के भने त्यो फिल्ममा मैले आफूले आफूलाई एज एन एक्टर प्रुभ गर्न नपाएको हो नि त। अनि म काम फेरि मागेर हिँड्दिनँ, जति मान्छे इन्डस्ट्रीमा चिने पनि मलाई पनि दिनु न भनेर म धेरैजना देख्छु त्यस्तो, मैले कहिले पनि मागेर हिँडिनँ र मलाई घरबाट त्यो नगर्नु नै भन्नुभएको छ। आफूलाई प्रुभ गरेर कसैले आइज भनेर बोलायो भने पो काम गर्न जान पनि मजा आउँछ होइन। कसैको अब बजेट हो, प्रोडक्सन हो, सिनेमा भनेको जोक त होइन नि त मेकिङको हिसाबले। म काम मागेर जाउँला, मैले काम गर्न सकिनँ त्यो मोमेन्टमा सेटमा पुगेर भने त त्यो जस्तो लज्जास्पद स्थिति त केही पनि हुँदैन। त्यही भएर पनि अब नेक्स्ट मोमेन्ट पर्खिरहेको छु, यदि कुनै समयमा अब फ्युचरमा काम गर्न पाइयो भने आफूले बेस्ट काम गरेर दिएर चाहिँ अनि कन्टिन्यू गर्ने मन छ। त्यत्तिकै चाहिँ डरमर्दै हुन्छ, किनभने म फिल्मपछि थिएटरमा पनि गएँ, थिएटरले धेरै कुरा सिकायो रङ्गमञ्चले, एक्टिङ भनेको एकदमै टफ चिज हो भनेर सिकायो नि त। त्यसले गर्दा चाहिँ अहिलेलाई होल्ड गरेकै हो।
आज तपाईँले पूजाजीलाई रोज्नुको कारण चाहिँ निकटताको हिसाबले कि उहाँको लोकप्रियताको हिसाबले?
दुवै हो, स्वार्थी पनि हुनुपर्छ अनि त्यसपछि भावनात्मक पनि हुनुपर्छ। उहाँको लोकप्रिय हजुर त्यो त पाइयो नि।
दुवै कुरा तपाईँले पूजाजीमा पाउनु
अनि निकटताको हिसाबले उहाँ हाम्रो फ्यामिलीसँग सबैजनासँग, मेरो मामुहरू सानो मामुसँग एकदमै मिल्नुहुन्छ। हाम्रो हरेक फ्यामिली फङ्सन मिटिङमा भेट भइरहेको हुन्छ, हामी त्यो हिसाबले पनि क्लोज छौँ। र अर्को कुरा, मैले सुरु गरेको नयाँ भेन्चरलाई उहाँ आइदिएर केक काटिदिँदाखेरि या चाहिँ एउटा रिबन काटिदिँदाखेरि उहाँको लोकप्रियताले जति हामीलाई सपोर्ट हुन्छ होइन एज अ बिजनेस ओनर, त्यसको स्वार्थ पनि अलिकति राखेको राख्न चाहिँ
भनेपछि थोरै स्वार्थी पनि बन्नुभएछ।
त्यो त सबैजना हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू यहाँ आउनु पनि केही न केही छ, त्यही हो।
संसारमा हरेक मान्छे स्वार्थी हुन्छ।
ओके, आस्था म्याम, अब यहाँको डिसहरूको बारेमा बताएन र पूजा दिदी छेउमा हुनुहुन्छ एज एन एक्टर कस्तो लाग्छ त्यो भनिदिनु, अनि त्यसपछि के काट्छौँ है हामी।
ओके ल, के
के उहाँलाई सोध्ने कस्तो के हो, मै कन्फ्युज
अलिकति भोल्युम ठुलो गर्नु
होइन?
होइन।
होला।
क्वेसन फेरि गर न।
यहाँको डिसको बारेमा भनेर।
डिसहरूको बारेमा थोरै केही
ए होइन, नानुलाई भन्दा पनि
यो प्रश्न चाहिँ उहाँ दादालाई नै सोद्धा ठिक होला।
यस्तो छ, डिस माछाको डिसको प्लान गर्दाखेरि अब generally world wide sea food भनेर एउटा कन्सेप्ट छ भने हामी नेपालीहरूको चाहिँ माछा खाने तरिका एउटा त्यो कन्सेप्टै अलग छ नि त। मैले चाहिँ माछा हाउस भनेर रेस्टुरेन्ट बनाउँदाखेरि चाहिँ के प्लान गरेको भने हाम्रो तराईको लोकल टेस्ट जे छ त्यो चाहिँ काठमाडौँमा सर्भ गर्न सकियो भने यो कसैले नगरेको कुरा हो, नयाँ कन्सेप्ट भएर यो कुराले चाहिँ जित्छ कि भोलिको दिनमा भन्ने सोच हो होइन। त्यही भएर हाम्रो मेन फोकस चाहिँ हाम्रो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईमा जे माछाको टेस्ट हामीले पाउँछौँ त्यो काठमाडौँमा ल्याउन खोजेको।
ओके, अब चाहिँ अल the very best भन्दै केक काटौँ।
मेन चाहिँ यसको लोकेसन पनि अझ क्लियरली भनिदिनु हुन्छ।
हस्, thank you very much. हामी चाहिँ Machha house restaurant bar, Divyeshwari planning, Sanothimi Bhaktapur, near Pepsi Cola located यहाँ छौँ होइन। नयाँ प्लानिङ हो, नयाँ रेस्टुरेन्टको हब भइरहेको ठाउँ हो दिव्येश्वरी प्लानिङ अहिलेको। र अरू केही भन्नु छ?
त्यही नै।
ओके, अब केक काट्नेतिर लागौँ है।
हस्, thank you very much. हस् हस् हस्, हजुरले पहिला
ओके।
यो त यतातिर लग्नु,
यो केकमा नहाल्नु,
केकमा नहाल्नु ल, यतैपट्टि पारिदिनु।
यता क्यामेरातिर।
केक लभरहरू
केक लभर
ल माछा हाउसको सफलताको शुभकामना भन्दै
हस् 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 हस्, thank
तिनै
अब Cake
you very much.
तिनैजना गरौँ
ल
काट्नुहुन्छ। फिस यो भेजहरूले चाहिँ नखानु होला यो केक है, माछा छ।
ल है छिटो। Okay,
right,
Okay, ready.
Okay, बढाउनुहोस्।
all the best wishes.
thank you very much.